नेता छान्ने बेलामा यो पटक साँच्चै नै इमान्दार र काम गर्न सक्ने नेता छान्नुहोला। उखान टुक्काले हामीलाई भुलाउने नेता होइन है। र जो पनि चाहे त्यो हाम्रो पार्टीबाट आओस् या अन्य कुनै पार्टीबाट तपाईसँग भोट माग्न आउँछ भने उसलाई प्रश्न गर्नुहोला, तपाईँले आजसम्म के गर्नुभएको छ प्रश्न गर्नुहोला है। तपाईँले पहिला भोट दिएर पठाएको नेताहरू त यो पटक आउन सक्नुहुन्न, हेर्नुहोस् होइन, उहाँहरूले त मुख देखाउन लायकको काम गर्नु नै भएको छैन, अब आउने नयाँहरू नै हो। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिज्यूले यो कुरा नउठाइदिएको भए हामीलाई देशमा यत्रो के के काण्डहरू भएर भ्रष्टाचार यति यति भइरहेछ भन्ने हामीलाई थाहा हुन्थ्यो होला त? थाहा हुनेले पनि बोल्न सकेका थिएनन् होइन। गलतलाई गलत भन्न नसकेपछि समाज चाहिँ जहिले पनि पछाडि पर्छ। समाज पछाडि पर्नु भनेको के हो भने हामीले सुरक्षा नपाउनु हो, हामीले हाम्रो अधिकार प्रयोग गर्न नपाउनु। यत्रो लामो समयदेखि भ्रष्टाचार गरिरहेछ, जुन पार्टीको सभापतिको घरमा पैसाको बिठा बिठा जलिरहेछ, उहाँहरू नै भ्रष्टाचार अब हटाउँछु भनेर अगाडि बढ्नु भएको छ, प्रधानमन्त्री बन्छु भनेर अगाडि बढ्नु भएको छ। नयाँ के गर्छु भन्नुभन्दा अगाडि त पुरानो के के गर्नुभयो त्यसको लेखाजोखा माग्नुपर्ने होला नि त जनताले उहाँहरूसँग होइन। अब चाहिँ नझुकिनु होला है तपाईँहरू, हामी उमेरले तपाईँहरूभन्दा साना होलाौँ, आफआफ्नो क्षेत्रमा अध्ययन गरेर अभ्यास गरेर बसेका व्यक्ति हौँ। अब हामीले अरूको भर गर्न नसकिने भयो हेर्नुहोस् है। यति लामो समयसम्म होला नि त गर्ला नि त भनिसकेपछि अब आज तपाईँ मर्ने हो कि मन मर्ने हो टुङ्गो नभएपछि त आफै अघि सर्नु पर्यो नि त, कि चुप लाएर आँखा बन्द गरेर मुख बन्द गरेर कान बन्द गरेर बस्नु पर्यो, केही देखाएको छैन केही सुनेको छैन अत्याचारै भएको छैन जसरी होइन भने अगाडि आएर लड्नु पर्ने भयो। लडेर तपाईँहरूको नेतृत्व लिएर अब अरूको कुरा सुनेर फेरि पनि नअल्मलिनु है, फेरि बाँकी छोराछोरी पनि मार्ने हो हामी, अब बाँकी रहेको राजस्व पनि फेरि भ्रष्टाचारमा सिद्ध्याउने हो। र हुन्छ नि, लामो समयदेखि राजनीति गरिरहनुभएका, नेतृत्वमा रहनुभएका दलका नेताहरू फेरि हामी अब फरक भएर आइसक्यौँ, नयाँ भएर आइसक्यौँ भनेर अलिकति झुक्क्याउन पनि खोजिरहनु भएको छ होइन। यत्रो समय आफू प्रधानमन्त्री बनेर आउँछु भनेर दावेदारी दिँदै गर्दाखेरि पहिला उहाँले अभ्यास गर्नुभएको राजनीतिक त्यो कार्यकालमा चाहिँ उहाँको पार्टी सभापतिले गर्नुभएका अपराधहरूको उहाँ आफू चाहिँ जवाबदेही हुनुपर्छ कि पर्दैन त्यो प्रश्न पनि सोध्नु होला पहिला होइन। म प्रधानमन्त्री बन्छु भन्नुभन्दा जनताको छोराछोरी गोली हानेर मार्नेसम्म अवस्था आयो, चाहे त्यो सिमानामा होस् या चाहे त्यो आन्दोलन विद्रोहमा होस्, मर्ने त सबै जनताका छोराछोरी त रहेछन् नि। आजसम्म हामीले कुनै आन्दोलनमा उसमा नेताका गोली लाएर मर्यो भन्ने थाहा पायो त? हामीले अगुवा भनेर पठाएकाहरू त हेलिकप्टर चढेर भगुवाका बन्नु हुँदो रहेछ त। जसलाई चाहिँ हामीले अगुवा मानेर पठाएको, हाम्रो मत दिएर पठाएको, उहाँहरूले आपद विपदको समयमा त हाम्रो साथमा उभिनु भयो त उहाँहरू आफै भाग्नुपर्ने अवस्था आयो। र यत्रो 30-35 वर्षदेखि हामीले जसलाई नेता मानेको आज हेर्नुहोस् त देश यस्तो विषम परिस्थितिमा छ, सबै नयाँ मान्छेहरू पो तपाईँको घर दैलोमा आइराख्नु भएको छ, अब हामी आँट्छौँ हामी काम गर्छौँ भनेर। उहाँहरूले राम्रो काम गरेको भए त अहिले शिर उच्च पारेर तपाईँहरूसँग आँखामा आँखा जुदाएर ल फेरि भोट मलाई दिनु भन्न आउन सक्नुहुन्थ्यो होला नि त होइन। अब अहिले पनि हामीले यो परिस्थितिलाई परिवर्तन गरेनौँ भने हाम्रो जिन्दगी त यसै नै कटिसक्यो, हाम्रो छोराछोरीको भविष्य हेर्नु त, हामीभन्दा हाम्रो पुस्ता त सबै विदेशै पुगिसके, अब आउने पुस्तालाई, विदेशीका पुस्तालाई कसरी नेपाल फर्काउने, त्यसको लागि हामीले के गर्नु पर्यो? अब जान्ने जो चाहिँ अब आफ्नो नेता छान्ने बेला हामीले दुईटा कुरामा ध्यान दिनु पर्यो हेर्नुहोस् है। एउटा चाहिँ त्यो व्यक्ति कतिको इमान्दार छ है, तपाईँले त्यो व्यक्तिलाई कतिको चिन्नुहुन्छ। चिन्ने भनेको सधैँ अब आफ्नै समाजमा गाउँघर टोलमा हिँडिरहेको मान्छेलाई त चिनिन्छ, तर म जस्तो झट्ट आएर बोलेको मान्छेलाई त फ्याट्टै चिनिहालिँदैन। सुन्ने गरेर भन्नुहोस् त, आज त खुलेर बोल्नुहोस् न, तपाईँभन्दा कान्छी छु उमेरले अनुभवले, आज त निर्धक्क बोल्नुहोस् न तपाईँहरू होइन। यति अब केही सबै हाम्रो प्रश्नको उत्तर छैन भनिसकेपछि अब समय के आएको छ भने हामीले हाम्रो नेता परिवर्तन गर्ने बेला भएको छ। हुन त खासमा नेपालको व्यवस्थाले, राजनीतिक व्यवस्थाले के भन्छ भने हरेक 5 वर्षमा हामीले हाम्रो नेता परिवर्तन, राम्रो काम गरेको छ भने उसलाई फेरि पनि जिताएर पठाउने, राम्रो काम गरेको छैन भने त उसलाई फेल बनाइदिनु पर्ने हो नि त होइन। तर हाम्रो राजनीतिक अभ्यास कस्तो भयो भने डरले होइन, म आज यो निर्वाचनको यो चुनावी माहौलमा चाहिँ म देशको विभिन्न ठाउँ पाल्पा, मधेस, नवलपरासी सबैतिर धेरै ठाउँ घुमेर आएको छु। अनि मैले के देखेँ भने हाम्रो समाजमा चाहिँ सबै ठाउँमा यस्तो टिमको नाइके जस्तो एकजना अगुवा हुनुहुँदो रहेछ। अनि उहाँहरूलाई के छ तपाईँहरूको योपालि भोट गर्ने सोच बनाउनु भएको छ भन्यो भने अँ दाइले जहाँ भन्नुभयो हामी त त्यही हो। तपाईँहरू सबैले सुन्नुभएको कुरा हो नि होइन? तपाईँहरूमध्ये धेरैले भोग्नु पनि भएको होला र कुरेर पनि बस्नुभएको होला यो पटक त्यो दाइले कहाँ भोट हाल भन्नुहुन्छ भनेर होइन? हामीले बुझ्नुपर्ने कुरा के हो भने नेपालमा लोकतन्त्रको अभ्यासले के भन्छ भने हामीसँग आफ्नो नेता चुन्ने अधिकार छ है। तर यो 30-35 वर्षसम्म हामीले कस्तो नेताहरूलाई अगाडि बढायौँ त जसले हाम्रो पक्षमा काम गरेका छैनन्। पर्यो होइन, केही सेवा लिन जानु पर्यो भने के गर्ने? कि नेताजीलाई फोन गर्नुपर्ने कि त्यो हाम्रो अगुवाजीलाई फोन गर्नुपर्ने होइन त? तर राजनीतिक अभ्यास हुने लोकतन्त्र भएको देशमा हुनुपर्ने चाहिँ के हो भने हामीले नेता चिने पनि नचिने पनि हामीले पाउनुपर्ने अधिकार हामीले सदुपयोग गर्न पाउनुपर्छ, पनि छुट्नु हुँदैन होइन? र नेता नचिने पनि अगुवा नचिने पनि हाम्रो हुनुपर्ने काम सजिलै हुनुपर्ने हो। तर आज हामी केही सरकारी काम गर्न गयौँ भने कति समय लाग्छ हेर्नुहोस् त, हामीलाई कति निरीह बनाइन्छ, केही आउँदैन जस्तो पारिन्छ र हामीलाई यस्तो कमजोर फिल गराइराख्ने नेताहरूलाई फेरि पनि चुनेर पठाउने हामीले। अब म कलाकारको रूपमा नेपालभन्दा बाहिर धेरै 20-25वटा देशहरू घुमेर पनि घुम्ने पनि अवसर पाएँ मैले। त्यो घुम्दै गर्दाखेरि चाहिँ के लाग्दो रहेछ भने यस्तो त मेरो देशमा पनि गर्न मिल्थ्यो, किन गरेका छैनन् होला त्यस्तो लाग्ने रहेछ क्या। अनि यो देशमा हामीले अरबौँ खरबौँको कुरा सुनेको भनेको दुई ठाउँमा मात्रै रहेछ क्या। एउटा चाहिँ बजेट भाषणमा यति अरबको बजेट पार्ने, उति अरब खरबको बजेट पार्ने भनेर, अनि अर्को चाहिँ केमा भन्दा भ्रष्टाचारमा यति अरब खायो रे, यति अरब लुट्यो रे, होइन त? त्यतिमा हो। त्योभन्दा बाहेक हामी यहाँ जतिजना उपस्थित छौँ हामी कसैले अरब रुपैयाँ एकैचोटि देखेका छौँ होला त? म आफैले पनि देखेको छैन होइन? तर करका हिसाबले, राजस्वका हिसाबले काहीँ न काहीँबाट त त्यो पैसा त उठिरहेको हुँदो रहेछ होइन? अनि चुनावी भएको भएछ होइन? अब हुँदा हुँदा यतिसम्म भएछ कि देशमा जति पनि करबाट राजस्व कलेक्सन हुन्छ त्यो पैसाहरू चाहिँ सबै के हुँदो रहेछ, नेताको घरमा गएर थुप्रिँदो रहेछ। अस्ति जल्दा पो थाहा पायौँ त हामीले होइन? आमा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिज्यूले यो कुरा नउठाइदिएको भए हामीलाई देशमा यत्रो के के काण्डहरू भएर भ्रष्टाचार यति यति भइरहेछ भन्ने हामीलाई थाहा हुन्थ्यो होला त? थाहा हुनेले पनि बोल्न सकेका थिएनन् होइन? गलतलाई गलत भन्न नसकेपछि समाज चाहिँ जहिले पनि पछाडि पर्छ। समाज पछाडि पर्नु भनेको के हो भने हामीले सुरक्षा नपाउनु हो, हामीले हाम्रो अधिकार प्रयोग गर्न नपाउनु हो र हामीले हाम्रो भविष्य जति उज्जवल बनाउन सक्छौँ त्यो सम्भावना न्यून भएर जानु हो। अब त्यति मात्र त छँदैन थियो राजनीतिक हिसाबले। पछिल्लो चरणमा के समेत देखियो भने निरन्तर रूपमा 5-5 वर्षमा नयाँ नेता ल्याएको भए नयाँ नेताले नयाँ तरिकाले काम गर्थ्यो होला, तर त्यही देखिरहेका अनुहारहरू, जननेतृत्वहरू दोहोरिरहने, उहाँहरू नै पदमा बस्ने, उहाँहरू नै पदको दुरुपयोग गर्ने र शक्तिको उहाँहरूलाई यति मोह हुन थालेछ कि हुँदा हुँदा उहाँहरूले निहत्ता आएका जनताका छोराछोरी होइन, तपाईँहरूले अब त्यो जेनजी आन्दोलन त देखिहाल्नुभयो, जनताको छोराछोरी गोली हानेर मार्नेसम्म अवस्था आयो। चाहे त्यो सिमानामा होस् या चाहे त्यो आन्दोलन विद्रोहमा होस्, मर्ने त सधैँ जनताका छोराछोरी त रहेछन् नि। आजसम्म हामीले कुनै आन्दोलनमा उसमा नेताका गोली लाएर मर्यो भन्ने थाहा पायो त? हामीले अगुवा भनेर पठाएकाहरू त हेलिकप्टर चढेर भगुवाका बन्नु हुँदो रहेछ त। जसलाई चाहिँ हामीले अगुवा मानेर पठाएको, हाम्रो मत दिएर पठाएको, उहाँहरूले आपद विपदको समयमा त हाम्रो साथमा उभिनु भयो त उहाँहरू आफै भाग्नुपर्ने अवस्था आयो। र यत्रो 30-35 वर्षदेखि हामीले जसलाई नेता मानेको, आज हेर्नुहोस् त देश यस्तो विषम परिस्थितिमा छ, सबै नयाँ मान्छेहरू पो तपाईँको घर दैलोमा आइराख्नु भएको छ। अब हामी आँट्छौँ, हामी काम गर्छौँ भनेर। उहाँहरूले राम्रो काम गरेको भए त अहिले शिर उच्च पारेर तपाईँहरूसँग आँखामा आँखा जुदाएर ल फेरि भोट मलाई दिनु भन्न आउन सक्नुहुन्थ्यो होला नि त, होइन? अब अहिले पनि हामीले यो परिस्थितिलाई परिवर्तन गरेनौँ भने हाम्रो जिन्दगी त यसै नै कटिसक्यो। हाम्रो छोराछोरीको भविष्य हेर्नु त, हामीभन्दा हाम्रो पुस्ता त सबै विदेशै पुगिसके, अब आउने पुस्तालाई, विदेशिएका पुस्तालाई कसरी नेपाल फर्काउने, त्यसको लागि हामीले के गर्नु पर्यो? अब जान्ने जो चाहिँ अब आफ्नो नेता छान्ने बेला हामीले दुईटा कुरामा ध्यान दिनु पर्यो। हेर्नुहोस् है, एउटा चाहिँ त्यो व्यक्ति कतिको इमान्दार छ है। तपाईँले त्यो व्यक्तिलाई कतिको चिन्नुहुन्छ, चिन्ने भनेको सधैँ अब आफ्नै समाजमा गाउँघर टोलमा हिँडिरहेको मान्छेलाई त चिनिन्छ, तर म जस्तो झट्ट आएर बोलेको मान्छेलाई त फ्याट्टै चिनिहालिँदैन। तर तपाईँले गाउँठाउँमा आफू अलि बुझ्ने जान्नेलाई सोध्नुभयो भने यो मान्छेले आजको दिनमा कस्तो जिन्दगी बाँचेको छ त्यो त आकलन निकाल्न सकिन्छ नि त, होइन? अब हामीले नेता चुन्ने बेलामा एउटा त्यो व्यक्ति इमान्दार छ कि छैन, होइन? अर्को भनेको त्यो व्यक्ति सक्षम छ कि छैन, उसमा कुनै दक्षता योग्यता छ कि छैन, उसले साँच्चै हाम्रो समाज बनाउन सक्छ कि सक्दैन, साँच्चै हाम्रो जिन्दगी सजिलो बनाइदिन सक्छ कि सक्दैन, साँच्चै राज्यलाई होइन विकसित बनाउन सक्छ कि सक्दैन, त्यो दुईटा चिज हेरेर मात्रै आफ्नो नेता छान्नु होला। र अहिले हामीले यहाँहरूलाई अनुरोध के गर्दैछौँ भने अब यहाँहरूले देखिरहनु भएको छ देशै घन्टीमय भइरहेको छ, त्यसै त भएको होइन होला नि त। हामी सबै पनि, म पनि पेसाले कलाकार हुँ, यो देशमा राम्रो व्यवस्था भइदिएको भए, सबै चिज ढुक्क भइदिएको भए म पनि यो सबैलाई दुःख पाउने ठाउँमा त आउन मन थिएन होला मलाई, होइन? सेवा गर्ने ठाउँमा आइपुगेको छु र यो सेवा मैले जिम्मेवारी लिन्छु, खगेन्द्रजीले जिम्मेवारी लिन्छु, हाम्रो यहाँ क्षेत्रीय सभापतिहरू हुनुहुन्छ उहाँहरूले जिम्मेवारी लिन्छु भन्दै गर्दाखेरि हामीले मात्र जिम्मेवारी लिन्छु भनेर हुँदैन। तपाईँहरूले नेता छान्ने बेलामा यो पटक साँच्चै नै इमान्दार र काम गर्न सक्ने नेता छान्नुहोला, उखान टुक्काले हामीलाई भुलाउने नेता होइन है। र जो पनि चाहे त्यो हाम्रो पार्टीबाट आओस् या अन्य कुनै पार्टीबाट तपाईँसँग भोट माग्न आउँछ भने उसलाई प्रश्न गर्नुहोला, तपाईँले आजसम्म के गर्नुभएको छ प्रश्न गर्नुहोला है। तपाईँले पहिला भोट दिएर पठाएको नेताहरू त यो पटक आउन सक्नुहुन्न, हेर्नुहोस् होइन, उहाँहरूले त मुख देखाउन लायकको काम गर्नु नै भएको छैन, अब आउने नयाँहरू नै हो। र तपाईँहरूलाई मैले विनम्र अनुरोध किन गरिरहेको छु भने अब तपाईँको नेतृत्व लिएर जाँदै गर्दाखेरि तपाईँले ख्याल गर्नुपर्ने कुरा के हो भने सदनमा पुगिसकेपछि तपाईँको स्थानीय तहको मुद्दाहरूको उठान गर्दाखेरि त्यसलाई आधारित बनाएर नीति नियम बनाउँदाखेरि यदि हामी एकल सरकार बनाएर अगाडि बढ्न सक्यौँ भने त्यसको विरोध गर्ने प्रतिपक्ष पार्टीले हाम्रो काममा अखटो थाप्न सक्दैन। हामीले जे काम गर्छु भनेर आज तपाईँसँग भोट माग्न आइरहेका छौँ त्यो काम गर्नको लागि पनि हामी एकल सरकार बनाएर जानुपर्ने आवश्यकता छ। होइन भने फेरि के हुन्छ, हामी तपाईँहरूको कुरा लिएर जान्छौँ, ल यस्तो नीति नियम बनाउनुपर्छ भनेर त्यहाँ ठुल्ठुलो आवाजले मुद्दा त उठाउँछौँ, तर काम गर्ने बेलामा के भइदिन्छ, अब त्यो 30-35 वर्षदेखि आफ्नो स्वार्थपूर्ण राजनीति गर्न हामीलाई त केही फाइदा छैन, त्यो गर्नु हुँदैन, अर्कोतिर लागौँ भनेर फेरि बाटो मोडिदिन्छन्। त्यसकारणले पनि यो पटक चाहिँ तपाईँहरूले दुईटा मतपत्रमा भोट गर्न पाउनुहुन्छ, एउटा समानुपातिक, एउटा प्रत्यक्ष। प्रत्यक्षको लागि खगेन्द्रजी हुनुहुन्छ यहाँहरूको क्षेत्रबाट, होइन, निर्धक्क प्रत्यक्षमा त भोट हाल्नु नै पर्यो। सँगसँगै समानुपातिकमा हामी छौँ, हामीलाई पनि तपाईँले जिताउनु पर्यो है। यो पटक तपाईँहरू निर्धक्क भएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई 5 वर्षको स्थायी सरकार बनाउने अवसर दिने होला। यो 5 वर्षमा हामीले गर्न चाहेको के हो भने सही ढङ्गले राजनीति गर्यो भने देश कतिसम्म विकसित हुन सक्छ र जनतालाई कतिसम्म सुविधा दिन सकिन्छ, हामी त्यो देखाउन चाहन्छौँ कि फोटै फोटाको बिचमा त थाहा नै हुँदैन नि त, होइन? राजनीतिले केसम्म गर्न सक्छ भन्ने कुरा त हामीले अहिलेसम्म व्यक्तिहरू नियत सफा भएका व्यक्तिहरू त्यो ठाउँमा पुगे, हाम्रो नेतृत्व लिएर पुगे भने हामीले साँच्चै देश परिवर्तन गर्न सकिन्छ र त्यसको सम्भावना छ भन्ने कुराको तपाईँहरूले निर्धक्क योपालि बहुमतका साथ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई घन्टीमा भोट हालेर अगाडि बढाउनु पर्नेछ। अब अरूको कुरा सुनेर फेरि पनि नअल्मलिनु है, फेरि बाँकी छोराछोरी पनि मार्ने हो हामी, अब बाँकी रहेको राजस्व पनि फेरि भ्रष्टाचारमा सिद्ध्याउने हो। र हुन्छ नि, लामो समयदेखि राजनीति गरिरहनुभएका, नेतृत्वमा रहनुभएका दलका नेताहरू फेरि हामी अब फरक भएर आइसक्यौँ, नयाँ भएर आइसक्यौँ भनेर अलिकति झुक्क्याउन पनि खोजिरहनु भएको छ, होइन? यत्रो समय आफू प्रधानमन्त्री बनेर आउँछु भनेर दावेदारी दिँदै गर्दाखेरि पहिला उहाँले अभ्यास गर्नुभएको राजनीतिक त्यो कार्यकालमा चाहिँ उहाँको पार्टी सभापतिले गर्नुभएका अपराधहरूको उहाँ आफू चाहिँ जवाबदेही हुनुपर्छ कि पर्दैन त्यो प्रश्न पनि सोध्नु होला पहिला, होइन? म प्रधानमन्त्री बन्छु भन्नुभन्दा हामीले हाम्रो पार्टीबाट यो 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 गल्ती भएको थियो, यति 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 भ्रष्टाचार भएको थियो, हामीले यसो यसो गऱ्यौँ, त्यसको पनि त लेखाजोखा राख्नुपर्छ होला नि त।
बुझाउनु पर्छ होला नि त। एकाएक रातारात दुधले नुहाएको जस्तो ल हामी एकदम सफा भयौँ, अब हामी भोलिबाट चाहिँ एकदम भ्रष्टाचार, जो पार्टीले यत्रो लामो समयदेखि भ्रष्टाचार गरिरहेछ, जुन पार्टीको सभापतिको घरमा पैसाको बिठा बिठा जलिरहेछ, उहाँहरू नै भ्रष्टाचार अब हटाउँछु भनेर अगाडि बढ्नु भएको छ, प्रधानमन्त्री बन्छु भनेर अगाडि बढ्नु भएको छ। नयाँ के गर्छु भन्नुभन्दा अगाडि त पुरानो के के गर्नुभयो त्यसको लेखाजोखा माग्नुपर्ने होला नि त जनताले उहाँहरूसँग, होइन? अब चाहिँ नझुकिनु होला है तपाईँहरू। हामी उमेरले तपाईँहरूभन्दा साना होला हौँ, आफआफ्नो क्षेत्रमा अध्ययन गरेर अभ्यास गरेर बसेका व्यक्ति हौँ। अब हामीले अरूको भर गर्न नसकिने भयो। हेर्नुहोस् है, यति लामो समयसम्म होला नि त गर्ला नि त भनिसकेपछि अब आज तपाईँ मर्ने हो कि मन मर्ने हो टुङ्गो नभएपछि त आफै अघि सर्नु पर्यो नि त, कि चुप लाएर आँखा बन्द गरेर मुख बन्द गरेर कान बन्द गरेर बस्नु पर्यो? केही देखाएको छैन, केही सुनेको छैन, अत्याचारै भएको छैन जसरी, होइन भने अगाडि आएर लड्नु पर्ने भयो। लडेर तपाईँहरूको नेतृत्व लिएर साँच्चै हामीले कल्पना गरे जस्तो देश अब निर्माणमा जुट्नुपर्छ। त्यसको लागि यो फागुन 21 सम्म सबै यो देशमा सबैभन्दा बलियो व्यक्ति भनेको तपाईँ हामी हो, किनभने हामीसँग मतदान गर्ने अधिकार छ, आफ्नो नेता चुन्ने अधिकार छ र तपाईँले त्यो एक दिन कसलाई भोट दिनुहुन्छ र कसलाई नेता चुन्नुहुन्छ भन्ने कुराले चाहिँ अबको 5 वर्ष हाम्रो जिन्दगी कस्तो हुन्छ भन्ने कुरा निर्धारित हुन्छ। त्यसकारण अब यो फागुन 21 मा घन्टीमा भोट हालेर राम्रा मान्छेहरूलाई अगाडि पठाएर 5 वर्ष ढुक्क भएर बस्ने हो कि फेरि पुरपुरोमा हात लाएर गलत मान्छेलाई भोट लाएर फेरि के भयो यो देशमा, के भयो उल्टो पुल्टो भयो भनेर बस्ने हो, विचार गर्नुहोला। हामीले आँटेका छौँ, यो पटक तपाईँहरू सबैले आँटेर समानुपातिकमा पनि प्रत्यक्षमा पनि एकदम विश्वस्त भएर भोट हाल्नु होला। हामी 5 वर्षभित्र हामी नयाँ आएका भएर धेरैजनालाई ए यिनीहरूले अहिले के भयो, सामाजिक सञ्जाल त सबैले हेरिरहनु भएको छ होला होइन, ए यिनीहरूलाई नै राजनीति नै बुझ्दैनन्, गर्नै आउँदैन, के के नाना थरी भन्नुभएको छ। राम्रो मान्छेलाई जहिले पनि सिधा रुखलाई पहिला काटिन्छ भनिन्छ नि, सम्भावना बोकेका व्यक्तिहरूलाई पनि सबैतिरबाट घेरिएको छ। अहिले हामीसँग सबैजना डराउनु भएको छ, किनभने हाम्रो जित लगभग निश्चित भइसकेको छ। अब घन्टीमा लाउन मात्रै बाँकी हो, फागुन 21 को मात्रै पर्खाइ हो है। तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूले जे भोग्नु भएको हो यो देशमा हामीले पनि त्यही भोगेर अब आफै आँटेका छौँ। यो पटक तपाईँहरूले पनि आँटेर दुवैतिर समानुपातिक र प्रत्यक्षमा घन्टीलाई भोट हालेर हामीलाई एकचोटि सरकारको नेतृत्व गर्ने अवसर दिनुहोला। त्यसपछि तपाईँले कहिले फर्केर हेर्नु पर्दैन। अरू केही नगरे पनि हामी राम्रो राजनीतिक संस्कार चाहिँ बसाल्छौँ। हेर्नुहोस्, धन्यवाद। जय घन्टी हजुर।